यतिखेर हाम्रो बीचमा नेकपाका नेता राजन दाहाल हुनुहुन्छ। दाहाल चाहिँ नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्कार, हार्दिक धन्यवाद।
एकपटक फेरि सँगै स्वर्ग सँगै नर्क जाने एग्रिमेन्टमा हस्ताक्षर भयो होइन, अब सँगसँगै जाने
पछिल्लो समय प्रदेश सरकारमा संवैधानिक सङ्कट पर्ने देखियो। मूलत कङ्ग्रेस एमालेको संयुक्त सरकार थियो र कङ्ग्रेस एमालेको संयुक्त सरकार हाम्रो कारणले बनेको पनि थिएन, हाम्रो कारणले भत्किएको पनि होइन। हाम्रो चाहना थियो, हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले पटक पटक भन्नुभएको थियो कङ्ग्रेस एमालेको संयुक्त सरकार नै कायम रहोस्, टिकिरहोस्, हामी प्रतिपक्षमा बस्छौँ भन्दा भन्दै पनि उहाँहरूको आन्तरिक अन्तर्विरोधको कारणले प्रदेश सरकार ढल्ने अवस्था पैदा भयो। त्यसपछि पनि हाम्रो पार्टीको तर्फबाट अध्यक्ष प्रचण्डको सो पहलमै कमसेकम वामपन्थी र लोकतन्त्रवादीहरूको संयुक्त सरकार निर्माण गरौँ, प्रदेश सरकारमा छोटो समय बाँकी छ, संवैधानिक सङ्कट पनि पैदा नहोस् र अहिले देखियो राष्ट्रियताको सङ्कट मोचन गर्न पनि कमसेकम वामपन्थी र लोकतन्त्रवादीहरू एक ठाउँमा आउनुपर्छ भनेर प्रयत्न गर्दा गर्दै असफल भइसकेपछि बाध्यात्मक ढङ्गले हामीले प्रदेश सरकारमा सहकार्य गर्ने निर्णय गरेका छौँ।
होइन। यो भागबन्डा मिलाउँदाखेरि चाहिँ राष्ट्रियता सङ्कटमै परिहाल्दो रहेछ क्या होइन।
यो हाम्रो बाध्यता हो।
भागबन्डा मिलाउँदाखेरि, मिलापत्र गर्दाखेरि, प्रदेशमा चाहिँ भागबन्डा गर्दाखेरि होइन राष्ट्रिय सङ्कटै पर्ने भने त एउटा देखाउने कुरो त भयो नि यो है।
अहिले मुलुकमा राष्ट्रिय सङ्कट छ, राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, भौगोलिक अखण्डता सङ्कटमा छ। बालेन सरकारबाट अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध असन्तुलित भइसकेपछि छिमेकी मित्र राष्ट्रसँग हाम्रो सम्बन्ध बिग्रेको छ। यहाँलाई थाहा छ, लिपुलेक, लिम्पियाधुरा, कालापानीमाथि चाहिँ वैदेशिक हस्तक्षेप छ। हाम्रो अनुमति र हाम्रो चाहिँ सहमति बिना हामीलाई जानकारी नदिकन मित्र राष्ट्र भारत र चीनले चाहिँ अब लिखित हस्ताक्षरै गरेर चाहिँ व्यापारिक नाका, व्यापारिक प्रयोजनार्थ चाहिँ त्यो हाम्रो भूमि प्रयोग गरिसकेका छन्। यो अवस्थामा अब नेपाल सरकारको तर्फबाट तपाईँले देखिराख्नुभएको छ, संसदबाट सरकारबाट पनि लगातार राष्ट्रघाती अभिव्यक्तिहरू आएका छन्, कदमहरू चाहिँ चालिएका छन्। यो बेलामा राष्ट्र सङ्कटमा छैन भनेर त भन्न सकिँदैन नि।
होइन, अब राष्ट्र सङ्कटमा भएकै बेला चाहिँ प्रदेशमै सहमति गर्नुपर्ने स्थिति भने त तपाईँहरूलाई अहिले के आरोप लगाइँदैछ भने 31वटा मुख्यमन्त्री भइसके, फेरि अब नयाँ मुख्यमन्त्रीहरू फेरि नै होला, अब सेतो हात्तीलाई पाल्ने काम कहिलेसम्म हुन्छ प्रदेश संरचनाका नाममा भन्ने खालका आरोपहरू आउन थाले।
होइन, आरोपहरू आउनु स्वाभाविक हो, किनकि प्रदेश सरकार अलि अस्थिर भएको छ, प्रदेश सरकारमा मन्त्रीहरूको फेरबदल, सरकारको फेरबदलले जनता आजित भएका छन्। तैपनि अब अहिले तत्कालीन अरू कुनै उपाय नभएपछि हाम्रो सहभागिता बिना प्रदेश सरकार नबन्ने, कङ्ग्रेस र एमाले मिल्न नसक्ने, कङ्ग्रेस एमाले नमिलेपछि हाम्रो उपस्थिति बिना प्रदेश सरकार बन्न नसक्ने, बाँकी रहेको जो 1.5 वर्षको अवधि छ त्यो अवधि पुरा नहुने, होइन, संवैधानिक सङ्कट, प्रदेश सरकार विघटन गर्नुपर्ने, जो बाध्यात्मक परिस्थिति सिर्जना हुने भइसकेपछि मात्र हामीले त्यो सरकारमा सहभागिता जनाउने हामीले चाहिँ अब निर्णय गरेका हौँ। यसको अर्थ के थियो भने हामी सरकारमा जान हतारेका पनि थिएनौँ। हामीले त्यो उहाँहरूको कङ्ग्रेस एमाले गठबन्धन भत्काएर होइन दुइटै मध्ये एउटासँग यसलाई सहकार्य गर्ने निर्णय गरेका पनि थियौँ। यहाँलाई थाहा छ, हामी त चाहिँ संयुक्त सरकारमा जान चाहन्थ्यौँ, संवैधानिक सङ्कट टार्न चाहन्थ्यौँ। त्यस कारणले गर्दा प्रदेश सरकारमा हाम्रो सहभागिता, नेपाली कम्युनिस्ट पार्टीको सहभागिता चाहिँ बाध्यता हो, यो हाम्रो रहर पनि होइन र हामीले चाहिँ सक्रिय सहभागिताबाट उहाँहरूको गठबन्धन ढालेर त्यहाँ पुगेको छैनौँ। त्यस कारणले भागभन्डाको निम्ति हामी गएको भन्ने कुरा चाहिँ अनुचित हुन्छ भन्ने लाग्छ मलाई।
होइन, कङ्ग्रेसलाई सहयोग गरेर अगाडि बढ्न सकिँदैन थियो
त्यो विषयमा पनि अब अहिले तत्कालीन नेपालको सन्दर्भमा पछिल्लो समय फागुन 21 को निर्वाचन पछिको परिणाम आउँदाखेरि नेपालको सन्दर्भमा वामपन्थी जनमत 65% हुँदाहुँदै पनि एकैपटक 65%बाट 21%मा वामपन्थी जनमत खस्किएको, वामपन्थी जनमतमा निराशा, कहीँ न कहीँ मत बदलले पार्टी बदलेका छैनन्, तैपनि परिस्थितिमा हामीले चाहिँ ठिक ढङ्गले ह्यान्डल गर्न सकियो भने वामपन्थी जनमतमा उत्साह र ऊर्जा ल्याउनु पर्ने, सिङ्गो एकल कम्युनिस्ट पार्टी निर्माण गर्ने, प्राप्त उपलब्धिको रक्षा गर्न हामी एक्लै नसक्ने। नेपालको सन्दर्भमा अहिले प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिमा सबभन्दा बढी भूमिका चाहिँ कम्युनिस्ट पार्टीहरूको छ, कम्युनिस्ट आन्दोलनको छ। त्यस कारणले गर्दा यो परिस्थितिमा चाहिँ हामीले कहीँ न कहीँ अब वामपन्थीहरू चाहिँ सहकार्य गर्नुपर्छ। वामपन्थी जनमतको चाहिँ अपेक्षा अनुसार चाहिँ हामीले सहकार्य अब वामपन्थीसँग गर्ने, लोकतन्त्रवादीसँग पनि मुद्दा मिल्दाखेरि सहकार्य गर्ने, मूलत चाहिँ एकतालाई केन्द्रमा राखेर सहकार्य चाहिँ वामपन्थीसँग गर्नुपर्छ भन्ने परिस्थिति र हाम्रा चाहिँ नेता कार्यकर्ता शुभेच्छुक र शुभचिन्तकको अपेक्षा पनि भएको नाताले गर्दा यो पटक हामी कङ्ग्रेस सहितको सरकारमा जाने परिस्थिति बनेन। कङ्ग्रेस एमाले र नेकपा सहितको संयुक्त सरकारमा जाने विषयमा नेपाली कङ्ग्रेस तयार भएन। त्यस कारणले गर्दा कङ्ग्रेससँग सहकार्य तोकिएको हो।
होइन। यो स्वर्ग नर्कको लागि यो यात्रा कतिको बलियो छ? अब तय भएको हो कि यो फेरि अझ बिचमा गएर टुट्छ, 74 फर्किन्छ फेरि?
राजनीतिमा थायी दुश्मनी र थायी दोस्ती त हुँदैन। एकता र सङ्घर्ष भनेको मुद्दा केन्द्रित हुने गर्छ। यहाँलाई थाहा छ, 74मा पनि हामीले कम्युनिस्ट आन्दोलनलाई अब केन्द्रीकरण गरौँ, एकताबद्ध गरौँ भनेर नै चाहिँ असल उद्देश्य, असल नियतसहित कमरेड प्रचण्डकै प्रस्तावमा हामीले एकता प्रक्रिया पहिले सहकार्य सुरु गऱ्यौँ, पछि एकता प्रक्रियामा चाहिँ त्यसलाई रूपान्तरण गऱ्यौँ र त्यो एकता प्रक्रिया 78सम्म चाहिँ मुस्किलले टिकाइयो। त्यसपछि त्यो एकता आफैमा कमरेड केपी ओलीकै कारणले एकता प्रक्रिया टिक्न सकेन। यो कुरा सत्य हो, वस्तुको सत्यलाई स्वीकार्नुपर्ने हुन्छ। विगतका कमजोरीहरूको निर्मम समीक्षा गर्ने र कमजोरी नदोहोऱ्याउने प्रतिबद्धता फेरि नयाँ सन्दर्भमा कमरेड केपी ओलीले गर्नुभएको छ। यस अर्थमा पनि मलाई लाग्छ यो सत्ता सहकार्य नभइकन वामपन्थीहरू बिचको सहकार्य हो। यो सहकार्य चाहिँ एकता प्रक्रियासम्म जान्छ। त्यसको निम्ति के छ, हाम्रो नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट, अध्यक्ष कमरेड प्रचण्डको तर्फबाट जसरी हिजो विश्वास गरेको थियो, असल उद्देश्य असल नियतसहित हामीले एकता प्रक्रिया सम्पन्न गरेका थियौँ, त्यसै गरी विगतका कमजोरी दुवै पक्षबाट नदोहोऱ्याउने, कमजोरीका प्रकृति फरक फरक छन्, दुवै पक्षबाट नदोहोऱ्याउने र अब राष्ट्रिय स्वाधीनताको रक्षा, समृद्धि र समाजवाद निर्माणसम्म चाहिँ हाम्रो सहकार्य चाहिँ कायम राख्ने भन्ने नयाँ प्रतिबद्धता बमोजिम पनि हामी अगाडि बढेका छौँ। यहाँले भने जस्तो अब विगतको स्वर्ग र नर्कको कुरा फेरि अब चाहिँ कमजोरीको चाहिँ तर्फबाट त्यसरी दोहोरिँदैनन्। विगतमा पनि कमरेड केपी ओलीले गरेको प्रतिबद्धता हो, अब स्वर्ग गयो भने सँगै जाउँ, नर्क गयो भने सँगै जाउँ भनेर बालुवाटारमै 6-6 महिना धाएर प्रतिबद्धता जाहेर गरिसकेपछि अध्यक्ष कमरेड प्रचण्डले विश्वास गरेर अब नेपालमा वामपन्थी आन्दोलन कमजोर हुने भयो, पश्चिम बङ्गाल हुने भयो, पश्चिम बङ्गालबाट वामपन्थी आन्दोलनलाई बचाउन चाहिँ अब हामीले एकै ठाउँमा बस्नुपर्छ भनेर कमरेड केपी ओलीले विश्वास दिलाउनु भयो, कमरेड प्रचण्डले विश्वास गर्नुभयो। तर त्यो पछि विश्वास तोडेर सरकारै विगत चाहिँ अब बडै बाहिरिनु पर्ने परिस्थिति सिर्जना भयो। केपी ओली कमरेड त्यसकै जगमा प्रधानमन्त्री हुनुभयो होइन, यहाँलाई थाहा छ।
होइन राजन दाहालजी, अहिलेको अवस्थामा त बालेन सरकारले राम्रो काम गरिरहेछ नि त। प्रधानमन्त्रीमा बालेन शाह आइसकेपछि हेर्नुहोस् त, देशमा सुशासनका फोहोराहरू फुटिरहेको तपाईँले देख्नु भएको छैन?
बालेन सरकार आइसकेपछि राम्रो काम गरेको छ यहाँले भन्नुभयो, मलाई एउटा मात्र भनिदिनुहोस् न, राम्रो काम चाहिँ के गरेको छ?
होइन, भ्रष्टाचारीहरू कारबाहीका दायरामा आएका छन्, होइन, पक्राउ परेका छन्, होइन, सुकुम्बासी समस्या व्यवस्थापन भएको छ,
तपाईँले भन्नुहुन्छ, तपाईँले भन्नुहुन्छ सुकुम्बा होइन, तपाईँले सुकुम्बासी बस्ती, हजारौँ सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलाएर रातारात बेघरबार बनाउने राम्रो काम भन्नुहुन्छ कि? त्यसलाई राम्रो काम भन्नुहुन्छ भने ठिकै छ। अहिले महँगी दक्षिण एसियामै चाहिँ सबभन्दा बढी महँगी नेपालमा बढेको छ, 100%देखि 400%सम्म महँगी बढेको छ। यसैलाई राम्रो काम भन्नुहुन्छ कि होइन? व्यथिति अराजकता होइन, व्यथिति अराजकता यस्तो बढेको छ, तपाईँले देख्नुहुन्छ आधारभूत वर्गमाथि कर थोपरिएको छ, बजेट ल्याउँदाखेरि करका दरमा हेरफेर भएको छ, करको दरको अग्रिम चुहावट भएर चाहिँ गाडी बिआइडी गाडीहरू चाहिँ त्यत्रो गाडी आए अरबौँको कमिसनको खेल छ।
जनता यसैमा खुसी छन् नि त। होइन, करका दरको कुरा त यताबाट उता, उताबाट यता, यताबाट उता हो नि त।
हो होइन, त्यसलाई राम्रो भन्नुहुन्छ त? त्यसलाई राम्रो भन्नुहुन्छ भने त अब ठिकै छ होइन, त्यो त बालेनजीको कोणबाट राम्रो होला। बालेनजी नै अब यति धेरै अपारदर्शी हुनुहुन्छ होइन, उहाँहरू देशको राष्ट्र प्रमुख हुन्छ तर गैर जिम्मेवार पनि हुन्छ, अपारदर्शी हुनुहुन्छ। आजको दिनसम्म उहाँले के गर्नुहुन्छ भन्ने चाहिँ यो मुलुकलाई थाहा छैन, जनतालाई थाहा हुँदैन, तपाईँहरूलाई पनि थाहा हुँदैन होइन। उहाँ संसदमा जानुहुन्न, जानुभयो भने चाहिँ नेपालले भारतीय भूमि मिचेको छ भनेर लिपुलेक लिम्पियाधुरा र कालापानीलाई पनि भारतकै हो भन्ने ढङ्गले बोल्नुहुन्छ, अभिव्यक्ति दिनुहुन्छ होइन। नेपालको चाहिँ 1 रुपियाँको सिक्का अहिले पनि उहाँले चाहिँ के गर्नुभएको छ, असार 32 करोड मन्त्री परिषदकै निर्णय गरेर राष्ट्र बैङ्कलाई चाहिँ अब यो चुचे नक्सा हटाएर चाहिँ सिक्का जारी गर्नु भनेर चाहिँ निर्देशन दिनुहुन्छ।
हो,
सार्वजनिक खरिद ऐन विपरीत जर्मन कम्पनीसँग राष्ट्रिय परिचयपत्रको ठेक्का सम्झौता भएको छ, त्यो ठेक्का नतोडिकन फ्रान्सेली कम्पनीलाई झन्डै 1 करोड बिना प्रतिस्पर्धा चाहिँ अब छाप्न दिने भनेर निर्णय मन्त्री परिषदबाट गराउनुहुन्छ।
होइन, यो राष्ट्रिय परिचय पत्रको कुरा आइरहेको छ नि, जो चाहिँ 1 करोड राष्ट्रिय परिचय पत्र चाहिँ बिना प्रतिस्पर्धा फ्रान्सेली कम्पनीलाई छाप्न दियो, होइन?
हो, छाप्न दिने निर्णय गर्नुभयो, त्यो पनि त
होइन, त्यो त गलत हो नि त, प्रतिस्पर्धा हुनु पर्दैन भने तपाईँहरू कहाँ हुनुहुन्छ त्यसो भए?
त्यो त होइन, सार्वजनिक खरिद ऐन विपरीत होइन, बिना प्रतिस्पर्धा, त्यो पनि एउटा कम्पनी जर्मन कम्पनीलाई चाहिँ हामीले सम्झौता गरिराखेको छ, त्यसलाई नतोडिकन अर्को फ्रान्सेली कम्पनीलाई दिने भनेको त त्यो त क्या बनियत देखिन्छ, कमिसनको खेल देखिन्छ।
हो,
नत्र भने त अरू कुनै कारणले त्यो फ्रान्सेली कम्पनीलाई सिधै दिने, फेरि बिना प्रतिस्पर्धा दिने। भनेपछि यो मुलुकमा राज्यले गर्नुपर्ने कुनै पनि काम बालेनजीले गर्नुभएको छैन। बालेनजीलाई मन लागेको गर्नुहुन्छ होइन, संविधानसम्म छ कि छैन, कानुनसम्म छ कि छैन भन्ने कुरा उहाँले हेर्नुहुन्न। यहाँले भनिहाल्नुभयो भ्रष्टाचार विरोधी अभियान चलाउनु नै हुनुहुन्थ्यो भनेदेखि कमरेड प्रचण्डकै सरकारको पालामा हामीले संस्था भ्रष्टाचारका फाइलहरू खोल्न सुरु गरेका थियौँ। केही फाइल खोलिएका थिए, केही फाइल 39वटा फाइल त सार्वजनिक लेखा समितिबाट अख्तियारमा पुगेका फाइलहरू जसरी चल्नु पर्थ्यो चलेका थिएनन्। संस्था भ्रष्टाचारका फाइलहरू खोल्ने, निष्पक्ष र तटस्थताको जगमा चाहिँ अख्तियारले काम गर्ने, दबाब र प्रभावबाट मुक्त राख्ने भन्नुपर्ने, उहाँले संवैधानिक अङ्गहरूलाई राज्यको नियन्त्रणमा हुनुपर्ने, सरकारको नियन्त्रणमा। संवैधानिक अङ्ग चाहिँ सरकारको नियन्त्रणमा हुँदैनन्। संवैधानिक अङ्गहरू अख्तियार लगायतका चाहिँ सम्पत्ति सूचीकरण लगायतका जुन संवैधानिक आयोगहरू छन् यिनीहरू चाहिँ संविधानको नियन्त्रणमा हुन्छन्, कानुनको नियन्त्रणमा हुन्छन्, संविधान सम्मत चल्छन्, सन्तुलन र नियन्त्रणको चाहिँ संवैधानिक मान्यता अन्तर्गत चल्छन्। तर अहिले पछिल्लो समय यहाँलाई थाहा छ न्यायपालिकालाई पुरै के गरेको छ, विवादित बनाइएको छ, न्यायपालिकालाई डरको शासन कायम गरिएको छ, न्यायपालिकालाई नियन्त्रण गरिएको छ, प्रेसलाई नियन्त्रण गर्ने निम्ति प्रेसहरूका अगाडि गाडी नै तेर्स्याएको कुरा देखिहाल्नु। सरकारको निर्देशनमा, सरकारको सुनिश्चित योजनामा प्रेस जगतलाई पुरै आतङ्कित बनाउन होइन, मुख्य मुख्य प्रेसको चाहिँ अब ढोकामा गाडी राखिदिएको कुरा त तपाईँले थाहा पाउनुभयो, गाडी राखेको थाहा पाउनुभयो, ती गाडीवाला कसका थिए र कसैले कसलाई कारवाही गरियो थाहा पाउनुभयो हो? प्रहरीले समाएर लिएर गयो।
होइन, कारवाही गरिएन, कारवाही गरिनुपर्ने थियो होइन।
होइन होइन, तपाईँले देख्नुभयो नि,
त्यस्तो आतङ्क फैलाउनेहरूलाई चाहिँ कारवाही गरिनुपर्छ, डन्डा बर्साउनुपर्छ, तर कारवाही गरिएन।
अनि कारवाही गरियो त। मैले सोधेँ त्यहाँ ट्राफिकमा सोद्धाखेरि गाडी लगेको 1 घन्टापछि फिर्ता गरिएको छ बिना कारवाही। फेरि त्यो गर्न मिल्छ? आतङ्क सृजना गरे त सरकारले हो नि। सरकार यति धेरै गैर जिम्मेवार छ, मलाई सायद इतिहासमा यति धेरै दुनियाँको इतिहास पढ्दा पनि यसरी गैर राजनीतिक व्यक्तिहरूले चाहिँ राजनीति कब्जा गरेको बिरलै देखिन्छ। अहिले त लफङ्गाहरूको शासन छ होइन, डरको आतङ्कको शासन छ, तर विश्वासको शासन छैन। यस अर्थमा बालेन सरकार पूर्णतः राष्ट्रियता, जनतन्त्र, जनजीविका, अर्थतन्त्र सबै हिसाब किताबले के छ, बालेन सरकार पूर्ण रूपले असफल छ। 4 वर्ष 4 महिनाको अन्तरालमा कहीँ पनि अर्थतन्त्रको सकारात्मक सङ्केत देख्नुभयो, सुधार देख्नुभयो अर्थतन्त्रमा? फजुल खर्च नियन्त्रण गर्नु पर्ने साटो उल्टो होइन, बालेनजीले नै मन्त्री सोसर सचिव सोसर चाहिँ सेवा सुविधा दिएर 27 जना नियुक्ति गरिसक्नु भएको छ सचिवालयमा, 42 जना नियुक्ति गर्ने तयारी गर्दै हुनुहुन्छ हो। स्वकीय सचिवहरू राखिँदैछ, फजुल खर्च बढाइएको छ, 1600 राजनीतिक नियुक्ति चाहिँ खारेज गरिदिनु भयो, 1600को 1600 फेरि व्यापारी घरानीहरूसँग कमिसन लिएर राजनीतिक नियुक्ति गर्दै हुनुहुन्छ। तपाईँ देख्नुहुन्छ नि, पूर्व न्यायाधीशहरू, पूर्व सैनिक अधिकृतहरू लगायत आफ्नै इच्छाअनुसार चाहिँ व्यथिति अराजकताको शासन गर्नुभएको छ। यो मुलुकमा अहिले पछिल्लो समय निराशा चरम बढेको छ, त्यसको आत्महत्या तपाईँले दिनदिनै देख्नुभएको छ, अराजकता बढेको छ। आज मात्र पनि यहाँले थाहा पाउनुभयो होला होइन, सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जका 24 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको छ प्रहरीको गोली लागेर, 16 जना होइन।
होइन, 35 वर्षमा नभएको काम चाहिँ अब 3 महिना 4 महिनामा खोज्नु त गलत हुन्छ होइन।
होइन, यसलाई मैले भने सङ्केत के हो त? सङ्केत के हो? अराजकता बढेको छै छैन?
राजन दाहालजी, तपाईँहरूले के गर्नुभयो 35 वर्षसम्म भनेर यहाँ कमेन्ट आइसक्यो।
होइन, 35 वर्ष यो मुलुकमा के गरियो भनेर नसोध्नु न, जति गर्नुपर्छ त्यति गर्न सकिएन होला, तर केही नगरे त होइन नि। फेरि 35 वर्ष जिम्मा नेपाली कङ्ग्रेस पार्टीले, म नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी लिँदैन, हामी त शान्ति प्रक्रियामा आएकै 62 63 पछि हो।
तपाईँहरू 64बाटको जिम्मा लिनुहोस् न, 64बाटको लिँदा पनि त 20 वर्ष भइसक्यो नि।
हो, 64 पछिको जिम्मा लिन, 64 पछिको पहिलो सरकार कमल प्रचण्डको सरकारले कृषि ऋण मिना गरेको बिर्सिनु भएको छ हो। दलितहरू, एकल महिलाहरू चाहिँ भत्ता व्यवस्था गरेको कुरा, दलितका छोराछोरीलाई चाहिँ छात्रवृत्ति गरेको कुरा, वृद्ध भत्ता 100बाट 500 बढाएको कुरा, सुरुवातमै सहरबाट गाउँ विकास पुर्याएको कुरा, 3 देखि 5 लाख मात्र जान्थ्यो गाविसमा भने एकैपल्ट 50 लाखभन्दा माथि 64 पछि चाहिँ बजेट गाउँमा पुर्याएर गाउँलाई सहर बनाउने योजना सुरु गरेको कुरा, चाहे 65को सरकार भनौँ, त्यसपछि लगातार दुईवटा सरकार, पछिल्लो 18 महिना सरकारमा लिएको सुशासन समेत र सामाजिक न्यायको चाहिँ विषयमा मिटर ब्याज सहकारी पीडित, मिटर ब्याज पीडित, लघुवित्त पीडितहरूलाई चाहिँ अब न्याय निरूपण गर्ने प्रक्रियाको सुरुवात गर्ने हाम्रो तर्फबाट जति सक्यौँ राम्रो काम गऱ्यौँ, गर्ने प्रयत्न गऱ्यौँ, तर कयौँ काम बाँकी छन्, बाँकी काम गर्ने वातावरण नबनेको हो।
त्यो हट्यो त अहिले समाजबाट। भ्रष्टाचार उत्तिकै बढ्यो, व्यथिति उत्तिकै बढ्यो, रातारात धनी हुनु पर्यो होइन, रातारात चाहिँ आलिसान महल चाहियो, प्राडो गाडीहरू चाहियो, ल्यान्ड क्रुजरहरू चाहियो, दौडिन पर्यो, माटो लाग्न थाल्यो जङ्गल के अरे जनयुद्धबाट आइसकेपछि होइन।
त्यसो हो भने
त्यो त हो नि त, त्यो त स्वीकार्नुहुन्छ नि आज।
होइन, त्यसै नभनौँ, हामीले भनिराखेको छु कि हाम्रै तर्फबाट अध्यक्ष प्रचण्डकै प्रस्तावमा होइन सार्वजनिक लाभका पदमा बस्ने व्यक्तिहरूको सबैको सम्पत्तिको छानबिन गरौँ, सम्पत्ति छानबिन चाहिँ आयोग बनाऊँ, त्यसपछि जसले कमजोरी गरेको छ, जसको स्रोत देखिँदैन, जसले गल्ती गरेका छन् तिनलाई दण्डित गर्नुपर्छ भन्ने मान्यता त हामीले राखिरहेका छौँ नि त। त्यसो हुँदाखेरि छानबिन प्रक्रिया अगाडि बढाउँदा सम्पत्ति छानबिन आयोग अहिले बालेन सरकारले बनाएको छ, तर एउटा शर्त छ, घन्टी र घन्टीका समर्थक बाहेकलाई चाहिँ अब अनुसन्धान गर्ने, गिरफ्तार गर्ने भनेको छ। त्यो ठिक हो त? राज्यले विरोध गर्न मिल्छ? सुदन गुरुङको चाहिँ अब अपारदर्शी सम्पत्तिको छानबिन गर्नु नपर्ने, बालेन शाहको अपारदर्शी सम्पत्तिको छानबिन गर्नु नपर्ने, अरूलाई प्रक्रिया र प्रमाण नपुर्याइकन गिरफ्तार गर्ने, प्रक्रिया र प्रमाण पुगेपछि गिरफ्तार गर्दा पो दण्डित हुन्छ, प्रक्रिया र प्रमाण नपुर्याइकन गिरफ्तार गर्ने सफाइ पाइरहेका छन्, देख्नु भएको छ नि यहाँले होइन। सम्पत्ति छानबिन आयोगको नाममा आफ्ना विपक्षीहरूलाई तर्साउने, कर्मचारीहरूलाई तर्साउने, प्रहरीलाई तर्साउने, आतङ्कको राज सृजना गर्नको निम्ति मात्र उहाँहरूले दुरुपयोग गर्नुभएको छ। उहाँले असली सुशासनप्रति इमान्दार भएर आफ्नो भूमिका निर्वाह गरे देखिँदैन। मैले कुनै आरोप लागेको छैन, तथ्यको जगमा उभिएर पनि हामीले बहस गर्न सक्छौँ। यी सबै घटनाक्रमले के पुष्टि गर्छ, 4 महिनाको सरकार पुनः असफल छ, 4 महिनाको सरकार जनउत्तरदायी छैन, जवाफदेही छैन। अहिले चाहिँ किसानहरूले 83% कृषि मतलब रोपाइँ गरिसके तर मल छैन, मल बिना किसानहरू चाहिँ रोपाइँ गर्न बाध्य छन्। यसको जिम्मा कसले लिने?
स्वास्थ्य बिमा खारेजी हो, कसले लिने?
मल छैन, मल छैन, मल चाहिँ छैन। सरकार फेरि छ भनिरहेछ तर मल किसानले पाएको छैनन्।
कृषि मन्त्रीलाई सोधेको, हिजो मात्र सोधेको, उहाँले भन्नुहुन्छ अब 15 दिनपछि मल आउँछ। 15 दिनपछि मल आएर के काम?
त्यो मल अब पकाएर खाने त होला नि, खेतबारीमा त चाहिँदैन अहिले।
हो, मल काम 15 दिनपछि मल आएर के काम लाग्छ ल तपाईँले भन्नु। स्वास्थ्य बिमा खारेज गरिदिएको छ, सबै गरिबहरूलाई उपचारको एउटा माध्यम बनेको थियो। अहिले स्वास्थ्य बिमा कुनै पनि हस्पिटलले स्वास्थ्य बिमा लागू गरेको छैन, स्वास्थ्य बिमा खारेज छ।
होइन, मल छैन भनेर त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले हामीसँग पटक पटक भनेका छन्, छ भने फोरेर निकाल्नुहोस् न, भण्डारण गरेको मल कहाँ छ, दिनु पर्यो किसानलाई, किसानले गाली गर्न थालिसके हाम्रो क्षेत्रमा भनेर राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरू बोलिरहेका छन्।
हो
सरकारले अब कृषि मन्त्रीले मल छ, मल आउँछ भन्दै होइन टारिरहनु भएको छ। यो त यो विडम्बना छ किसानहरूका लागि, यस्तो गर्न मिल्दैन।
हो, होइन यति मात्र होइन, यहाँले भन्नुभयो यहाँले स्वास्थ्यमा शिक्षामा लगाएको कर सामाजिक सञ्जालबाट बालेनजीले फिर्ता लिनुभएको छ, तर अहिलेसम्म कर त उठाइराखिएको छ।
दुई तिहाईको सरकारले फिर्ता भयो।
यो बिचमा उठाएको कर कसरी फिर्ता गर्नुहुन्छ, यो पनि तर्क छ। विद्युतमा कर लगाइदिनु भयो, घरायसी प्रयोजनार्थ चाहिँ 5%, व्यवसायिक प्रयोजनार्थ 13% कर लगाउनु भयो। त्यसले के गरेको छ भने खानेपानी, लिफ्ट खानेपानी, लिफ्ट सिँचाइ लगायतका सामान्य गरिबहरूले चाहिँ गाउँघरमा पनि सानातिना काम गर्ने र जीविकोपार्जन गरेका थिए, त्यो सबै के भएको छ, अब समस्या पैदा भएको छ होइन। त्यसको मार त जनता परेको छ। सामान्य भनौँ न, यहीँ राइडरवालाको 6% कर वृद्धि गर्दा पनि हामी चढ्ने हो नि त मोटरसाइकल ट्याक्सीमा त चाहिँ पठाओमा याङ्गोमा, तर त्यसको पनि 6% कर लगाइदिएको छ।
तपाईँ पनि मोटरसाइकलै चढ्नुहुन्छ राजनजी? गाडी चढ्नु होला नि तपाईँ त।
म पनि पठाओमै चल्ने हो, सार्वजनिक बसै चढ्ने हो होइन। हजुरले अहिले बोलाउनु हो भने म सार्वजनिक बसमा आउने हो अथवा पठाउ गर्ने हो।
ए गाडी छैन तपाईँको चाहिँ?
मसँग साइकल पनि छैन। साइकल मैले समग्रतामा हेर्दाखेरि यो के
तपाईँ जननेता हो त्यसो भए, जनताका समस्याहरू बुझेको नेता होइन राजनजी?
होइन, प्रयत्न गरेको हो होइन, जनताको सेवामा निशर्त र निस्वार्थ
तपाईँले मौका नपाएर पनि हुनसक्छ नि त, कतिपयले मौका नपाएर पनि जोड्न सकेका छैनन् भनिन्छ नि त नेपाली राजनीतिमा होइन?
होइन। यो इमान्दारिताको प्रश्न हो, इमान्दारिताको प्रश्न हो। निशर्त र निस्वार्थ जनताका सेवामा समर्पित हुनुपर्छ भन्ने कुरा।
होइन, यो कुमार बेनलाई सुटुक्क तल पठाइएछ क्या, उता भारततिर गएको कुरा आयो होइन, प्रधानमन्त्रीका सल्लाहकार, यो किन पठाएको बुझ्नुभयो कि तपाईँहरूले?
मैले यहाँलाई अघि नै भने कि उहाँको अन्तर्राष्ट्रिय चाहिँ कूटनैतिक सम्बन्ध पूर्णतः असफल भएको छ। पहिले भारतीय अधिकारी चाहिँ उच्च स्तरीय अधिकारी नेपाल आउँदा बालेनजीले के भन्नुभयो, तपाईँले सुन्नुभएको छ नि, हैसियत मिल्दैन त्यस कारण भेट्दिनँ भन्नुभयो क्या, हैसियत चाहियो उहाँलाई हो। त्यसपछि अहिले भारतको कार्यालय सहयोगी आयो भने भेट्छु भन्दाखेरि भारतले नपठाएपछि लौ न हजुर मलाई भेट दिनु पर्यो, मलाई बोलाइदिनु पर्यो भनेर अन्य विनय गर्न कुमार बेनजी भारत जानुभएको।
ए भने पहिला चाहिँ बोलाउँदा वास्ता नगर्ने, अहिले बोला भन्न गएको त्यसो भए?
अहिले बोला भन्दा गएको, तर उहाँहरूले सुनेको जस्तो देखिँदैन भारतले। त्यति मात्र नभएर चुचेन
तर यसरी त यो लम्पसार भयो नि त, यो त हिजो जस्तै भइगयो नि त टेन्डेन्सी होइन, हिजो नि यस्तै यस्तै गरिन्थ्यो अरे।
होइन, पछिल्लो सुरुमा उहाँहरूको त्यस कारणले त गैर राजनीतिक व्यक्तिहरूले राजनीतिक नेतृत्व प्रदान गर्न सक्दैनन् भने हो कि उहाँको राजनीतिक अपरिपक्वता हो नि त, कूटनैतिक अपरिपक्वता हो।
हिजो पनि त्यहाँ बालबालै परराष्ट्र मन्त्रीहरू गएर होइन रातभरि दुई चार दिनै त्यहाँ डेरै जमाउने तर भेटै नदिने भन्ने खालको आउँथ्यो नि त, आरोपहरू लाग्थ्यो नि त होइन, त्यस्तै त्यस्तै त हो नि अहिले पनि।
हो हो, अहिले त्यति मात्र भएन, अहिले चाहिँ पछिल्लो समय उहाँले यति धेरै ताबेदारी गर्नुभएको छ होइन, 1 रुपियाँको सिक्काबाट चुचे नक्सा निकालिदिँदा, ल भइगयो लिपुलेक लिम्पियाधुरा कालो पानी तपाईँले चलाउनुहोस् भन्दा, किनकि रविजीले दिल्लीमै गएर बोल्नु भएको छ पुरानो बोझबाट मुक्त भएर आएका छौँ हामी भनेको पुराना मुद्दा उठाउँदैनौँ भनेर प्रतिबद्धता जारी गर्नुभयो। ती सबै गरे के देखिन्छ भने अब राष्ट्रियता, राष्ट्रिय स्वाधीनता दृष्टिकोणबाट चाहिँ गलत छन् होइन, राजनीतिक कूटनीतिक अपरिपक्वता त छँदैछ, त्यो राष्ट्रघाती अभिव्यक्ति राष्ट्रघाती कदमहरू चालिएका छन्। त्यसो हुँदा हुँदै पनि अब पछिल्लो समय भारतले पत्या छैन हो, पत्या छैन, लौ न हजुर बोलाइदिनु पर्यो भनेर अन्य विनय गर्नुभएको देख्दछु मैले।
हस् राजनजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।